बजारमा दैनिक उपभोग्य खाद्यवस्तुको मूल्य वृद्धि भएपछि घर भान्सा चलाउन गृहिणीहरूलाई समेत मुस्किल पर्दै गएको छ।
तरकारी किन्न आयो, 1000 रुपियाँ बोकेर हेर्नुहोस्, एक झोला तरकारी आउँदैन। अनि उता गयो सोध्यो जिल्ल पर्यो, उता गयो सोध्यो जिल्ल पर्यो, घर चलाउन अब सकिन्न।
भाउ त अब मजाले बढेको छ। अब किन्न लाग्यो एक पाउ खुर्सानी किन्न लाग्यो भने 40 रुपियाँ 50 रुपियाँ भन्छ। अब सबै चिज, अब आलु अहिले एक बोरा लिएर गएको 1800 पऱ्यो। एकदम महँगो छ भाउ त।
उपभोक्ताले दैनिक रूपमा खरिद गर्ने अधिकांश अत्यावश्यक खाद्यवस्तुको मूल्यमा कम्तीमा 10% भन्दा बढी भाउ बढेको छ। अघिल्ला वर्षहरूको तुलनामा बजारमा दालजन्य खाद्यवस्तु, चामल, खानेतेल लगायतका दैनिक उपभोग्य खाद्यवस्तुको भाउ उकालो लाग्ने क्रम रोकिएको छैन। बिहिबार बसेको संसद बैठकमा अर्थमन्त्री विष्णु पौडेलले पेश गरेको आर्थिक सर्वेक्षण अनुसार यो वर्ष 9.7% मूल्यवृद्धि भएको छ। अर्कोतिर कालोबजारी र खुलेआम वस्तु तथा सामानको भाउ बढाएर आफू खुसी मूल्य निर्धारण गर्ने व्यापारीको प्रवृत्तिले बजारमा भाउ छोइ नसक्नु भएको उपभोक्ताको गुनासो छ। बजार अनुगमन तथा नियन्त्रण गर्ने जिम्मेवारी पाएका सरकारी नियमनकारी निकायको फितलो कार्यशैलीका कारण मूल्यवृद्धिलाई प्रोत्साहन भइरहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
जुन मूल्य वृद्धि भइराखेको छ, म तपाईहरूलाई जानकारी गराउँ, अहिले दक्षिण एसियामै महँगीको हिसाबमा नेपाल प्रथम भएको छ, जसको लागि हामीले घोर भर्त्सना पनि व्यक्त गरेका छौँ। किन भन्दा यो सबै नियमनकारीको अस्तव्यस्त र लाचारीपन र सरकार आफै कालाबजारियाहरूसँग मिलीभगत गरेर बाँडेर त्यो जुन मूल्य वृद्धिको भाग खाइराखेको छ, हामी त्यो आशंका गरिराखेका छौँ। र सरकार अहिले वर्तमान सरकार लुटतन्त्रमा आधारित भएर चलिराखेको छ र अहिलेको सरकार कालाबजारिया र माफियाहरूको नियन्त्रणमा रहेको छ भन्दा हामीले बढी बोलेको जस्तो मलाई लाग्दैन।
सरकारले आपूर्ति व्यवस्था सहज बनाउन तथा बजारमा हुने अस्वाभाविक मूल्यवृद्धि नियन्त्रणका लागि नियमनकारी निकायका रूपमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग खडा गरेको छ। तर विभाग नागरिकको समस्या सुनेर बजार नियन्त्रण गर्नुपर्नेमा आफै विभिन्न समस्यामा रुमलिरहेको छ। विभागमा कर्मचारी सङ्ख्या थोरै तथा नयाँ भएको र कर्मचारीको क्षमता विकासका लागि तालिम आवश्यक रहेको विभागका पदाधिकारीको भनाइ छ।
केही कमजोरीहरू, कमी कमजोरीहरू पक्कै पनि अब छन् होइन। अब विभाग भर्खर गठन भएको अवस्था छ, करिब 2-3 महिना चान्चुन भयो होइन। अब हामी वाणिज्य विभाग थियो, वाणिज्य विभाग छुटेपछि अब यो जुन आपूर्ति व्यवस्थापन विभाग गठन भयो होइन, सबै अब 50% भन्दा बढी कर्मचारी हामी यहाँ सबै नयाँ छौँ।
तर यसअघि पनि वाणिज्य विभाग त थियो नि।
त्यस्तै गरिकन अब यो भनौँ न बसाइँको समस्या छ होइन, बस्ने व्यवस्थाहरू छैन। अब एउटै कोठामा बसेर विभाग चलाउनु पर्ने अवस्था छन्। जनशक्तिको अब भनौँ न एउटा जनशक्तिको लागि अब तालिमदेखि लिएर होइन, क्षमता विकासको कार्यक्रमहरू गर्नुपर्नेदेखि लिएर यो विभागलाई नै होइन व्यवस्थित गर्नुपर्ने, अहिले आफूभित्र पनि व्यवस्थापन गर्नुपर्ने अवस्था एउटा छ।
मधेस आन्दोलन र नाकाबन्दीको समयमा आपूर्ति व्यवस्था सहज नभएकाले अभाव, कालोबजारी र महँगी भएको तर्क गर्दै आएका सरकारी निकाय यतिबेला आपूर्ति सहज भएका बेला पनि बजार हस्तक्षेप गर्न सकिरहेका छैनन्, जसका कारण बजार मूल्य उकालो लागिरहेको छ। सामान्य आय स्तर भएका उपभोक्ताको ढाड सेक्ने गरी बजारमा दैनिक उपभोग्य खाद्यवस्तुको मूल्य वृद्धि हुँदा पनि नियमनकारी सरकारी निकाय भने मूक दर्शक मात्र बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।